साथी हो, पहिलोचोटि सिमलामा आएर म घोडा चढ्दैछु। देखो यसको पछाडिपट्टि पुच्छर हेर्न सक्नुहुन्छ साथी, यति ठुलो बनाएछ कि बा।
Nepali Tito, a traveler from Himalaya.
Hello साथी हो, गुड मर्निङ। यतिखेर चाहिँ म सिमलामा उठिसकेको छु। अब चाहिँ म सिमला घुम्नु पर्ने हुन्छ। आयो जो सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु है साथी हो। घुम्दै फिर्दै घुम्दै फिर्दै म यहाँ आइपुगेको छु। अब के के छ यस सिमलाको विशेषताहरू म त्यो ठाउँ घुम्ने छु, तपाईँलाई देखाउने छु। यदि तपाईँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने, पहिलोचोटि मलाई हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट अनि सेयर गर्नु चाहिँ नबिर्सिनु होला। ल हामी सिमला घुम्नेछौँ है त साथी हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो ठाउँमा चाहिँ अब 10 बजीदेखि मात्रै पसल खुल्दो रहेछ। अनि यो म बसेको एरिया छ नि, यो एरियामा चाहिँ तपाईँको कुनै न गाडी केही कुरा पनि छिर्न दिँदैन रहेछ। म चाहिँ माथि जाँदैछु। गाँड फाट्ने रहेछ साथी यो ठाउँमा त क्या, पुरा उकालो बनाएको छ हेर्नु म कसम। अभी म छु राम बजार साथी, यो ठाउँ राम बजार त निकै भिडमा रहेछ उकालो। हेर्न सक्नुहुन्छ, ओहो काठबाटै पुरै बनाएको चिज रहेछ। यो चाहिँ कला यार, दामी दामी लाग्यो मलाई विशेष। ए राम्रो छ, पछाडि देख्न सक्नुहुन्छ। यहाँ छ नि सबैभन्दा राम्रो कुरा चाहिँ यहाँको विशेषता चाहिँ चर्चै हो। अब त्यो चर्चलाई म देखाउँछु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बहुत दामी बाहुबली दामी टाइममा इन्डियाको झन्डा फर्फाएर आएछ। हेर्नुहोस् साथी हो, हेर्नुहोस्, तपाईँले देख्नुहुन्थ्यो नि चर्चमा, म त्यहीँ आइसक्यो। दामी छ, देख्न सक्नुहुन्छ भ्यू। वाह मजा आयो साथी हो, मजा आयो क्या मलाई। यहाँको चर्च अहिले पनि सेवा हुँदो रहेछ। अनि लाइक कति राम्रो के बनेको त्यो हेर्नु न, कस्तो दामी लाग्यो मलाई। यो अगाडि झन् भ्यू देख्न सक्नुहुन्छ, अरे कति राम्रो छ। पहिलोचोटि साथी हो, पहिलोचोटि सिमलामा आएर म घोडा चढ्दैछु। देखो अगाडि घोडा छ। वाह ओ अच्छा लग रहा है। दामी। जाकु टेम्पल जाँदैछु म चाहिँ। त्यहाँ हनुमानको निकै ठुलो मूर्ति छ अरे, त्यहाँ जाकु टेम्पल गएर म फेरि मुनि आउनेछु। आज भ्लग स्लग पनि बनाउनु पर्ने छ है, भिडियो बनाउनु पर्ने छ। दादालाई एकदम गाह्रो भइरहेछ, डेली भ्लग गर्नलाई एकदम गाह्रो हुँदो रहेछ है। म पहिला घुमेर लाइक एक महिनामा भिडियो बनाइहाल्थेँ, यसपालि चाहिँ डेली डेली बाइक भ्लग गर्न थालेको। ओ my God, कति गाह्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बल्ल आफूले अनुभव गरेपछि थाहा पाएँ। अब जाकु टेम्पल जाँदैछु माथि, कति मिनट लाग्छ अरूले भन्छ 1 घन्टा लाग्छ भन्नुभएको छ। अब म पुग्नेछु, हेर्नुहोस् कति मिनटमा। ल सिमला चाहिँ 2214 मिटरमा रहेछ। म चाहिँ जाकु टेम्पल जाँदैछु। अनि उता देख्न सक्नुहुन्छ भ्यू, त्यताबाट म चाहिँ यताबाट आएको होइन। फेरि म चाहिँ उकालो चढ्नु पर्दछ, यहाँबाट निकै उकालो रहेछ टेम्पल जानको लागि। हेरौँ यहाँतिर गाडी राखेको स्टाइल देख्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नु त्यसरी अड्काइराखेको छ ढुङ्गाले ओह्रालोमा। त्यो अलिकति अगाडिको ढुङ्गा खुस्क्यो भने सुरु ओह्रालो गएर उता डङ्गै। अरू कुरा त्यस्तो, तपाईँहरू यो उकालो चढ्दै इच्छामा हिँडेर मन्ने जाने मन छ भने साथमा पानी बोक्नु होला, अनि आफूलाई यसो तागत दिने कुरा के के हुन्छ बोक्नु होला। लास्टै गाह्रो हुँदो रहेछ मलाई त। बाटो त राम्रो छ, हेर्नु सक्नुहुन्छ होइन, मलाई त गाह्रो गाह्रो फिल भइरहेछ। ओहो हेर्न सक्नुहुन्छ साथी, पहिलोचोटि म यति धेरै लामो यो चढ्दैछु। यो चाहिँ माथि मन्दिर पुग्ने बेलामा यो कुरा बनाइदिनु भएको रहेछ, अलिकति गाह्रो होला भनेर। हिँड्नेलाई पनि हिँड्ने बाटो रहेछ तपाईँको। अब यदि तपाईँलाई गाह्रै हुन्छ भने यो बाटो तपाईँले अपनाउन सक्नुहुन्छ। ल अहिले म चाहिँ हनुमानको ठुलो मूर्ति भएको ठाउँमा आइपुगेको छु। लाइक देख्न सक्नुहुन्छ यो चाहिँ 2451 हाइटमा रहेछ। अभी सब आ रहा है, मैं भी आ रहा हूँ। आप लोग इधर का है?
हम इधर के
श्रीमस का। हाँ, मैं तो नेपाल से घूमने के लिए आया हूँ।
अच्छा।
हाँ, बहुत दूर है, बहुत दूर से घूमने के लिए आया।
घूमने के लिए आए?
हाँ, सिर्फ घूमने के लिए। अभी तक 11 दिन हो गए, 12 दिन हो गए।
हाँ।
अब रुकेंगे 2-3 महीने, उसके बाद चला जाऊंगा नेपाल फिर।
यहाँ क्या?
हाँ, यहाँ आई हूँ मैं, बाइक से आया हूँ घूमने के लिए।
कमरा ले?
हाँ, कल आया था, उन्हीं से ले लिया।
उसके बाद उधर रुका, आज घूमने के लिए आ रहा हूँ। फिर यहाँ घूम के कल मनाली चला जाऊँगा।
बढ़िया है, घूमना चाहिए।
आपको अच्छा लगा मिलके, thank you thank you thank you.
कोई बात नहीं।
यसको पछाडिबाट पुच्छर हेर्नु सक्नुहुन्छ, यति ठुलो बनाएछ कि बा। ल देखो भाइ, यसका डम्बु भी यतना ठुलो छ कि। यो हनुमान मन्दिर चाहिँ तपाईँको 2019मा सम्पन्न भएको रहेछ। यदि तपाईँहरू हिँड्न सक्नुहुन्न यो मन्दिरदेखि पछाडिबाट यताबाट केबल कार जान्छ अरे। म सोध्दैछु यहाँ गएर, मसँग क्यास छैन। अब मेरो एटिएम कार्ड स्वाइप भयो भने चाहिँ म जान्छु, भएन लाइक अब यहाँ चाहिँ एटिएम स्वाइपहरू नहुँदोसम्म पनि यसमा जाने भनेको थियो। यो केबल कारमा देख्न सक्नुहुन्छ, ऊ मुनि जाँदैछ नि, देख्नुभयो होला तपाईँले होइन। के गर्ने अब, मेरो पैसा चलेन, अब म बाटो लाग ओह्रालो। यहाँबाट चाहिँ दामी भ्यू देख्दछ है साथीहरू, देख्न सक्नुहुन्छ। ल साथी हो, म चाहिँ तल आइसकेँ माथिबाट मन्दिर गएर। यहाँ देख्न सक्छ इन्दिरा गान्धी, देख सकते हो यहाँ। ओहो सुनसान, सिर्फ म छु त्यहाँ अनि अरू उहाँहरू हुनुहुन्छ। हो घोडामा को चढिरहेको थियो, यस्तो डेन्जर बनाइदिएछ कि। ओ my wow,